Rhythm neuro psychiatry hospital and research सेन्टरको मानसिक स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम रिदमसँग मनका कुरा। नमस्कार, क्लासिक एफएम 101.2 मेगाहर्जमा यो साप्ताहिक रूपमा प्रस्तुत हुने कार्यक्रम रिदमसँग मनका कुरामा तपाईलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग रिदमसँग मनका कुरा लिएर उपस्थित भएको छु म Tilak Tiwari. Rhythm neuro psychiatry hospital and research centre Ekanta Kuna ललितपुरले sponsor गरेको यो कार्यक्रममा हामी विशेषतः मानसिक स्वास्थ्यका विविध सन्दर्भमा छलफल गर्दै आइरहेका छौं, बहस गर्दै आइरहेका छौं। यसै सन्दर्भमा आज हामी मानसिक स्वास्थ्य र जुन एउटा एडिक्सन छन् अथवा एडिक्सन छ, कुलत जो भनिन्छ एउटा, त्यसको विषयमा त्यो बीचको अन्तर सम्बन्ध कस्तो हुन्छ, अर्थात् मान्छे एडिक्सन जुन हुन्छ, कुलत हुन्छ, जस्तै जुन गाँजा खाने, अल्कोहल खाने जुन एउटा चाहिँ गलत खालको दुर्व्यसन हुन्छ, त्यसले मानसिक स्वास्थ्यमा असर गर्छ या मानसिक रूपमा स्वास्थ्य चाहिँ बेठिक भइसकेपछि, मानसिक रूपमा सन्तुलन गुमाइसकेपछि, मानसिक स्वास्थ्यमा समस्या आइसकेपछि मान्छे त्यो कुलततिर लाग्छ। यो चाहिँ कुन अघि या कुन पछि हुन्छ र यो बीचको चाहिँ इन्टररिलेसन चाहिँ कस्तो हुन्छ र यसबाट के एकचोटि कुलत भइसकेको मान्छेलाई हामी छुटाउन सक्छौँ कि सक्दैनौँ, त्यो कुलतबाट हामी उसलाई चाहिँ रेस्क्यु गर्न सक्छौँ कि सक्दैनौँ, अर्थात् त्यो मानसिक स्वास्थ्यमा त्यो जुन एडिक्सन छ त्यसले के कति प्रभाव पार्छ, त्यसबाट पनि हामीले त्यो मानसिक स्वास्थ्यबाट पनि हामीले उसलाई चाहिँ रिकभर गर्न सक्छौँ कि सक्दैनौँ, यो विषयमा आज हामी कुराकानी गर्छौँ। यसका लागि मसँग आज कार्यक्रम रिदमसँग मनका कुरामा संवादका लागि हुनुहुन्छ डाक्टर प्रदीप पाण्डे, साइकाट्रिस्ट हुनुहुन्छ उहाँ। उहाँलाई कार्यक्रम रिदमसँग मनका कुरामा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब यो मेन्टल हेल्थको जुन छ यसका धेरै पाटाहरू छन्। अब यो जुन आज हामी पार्टिकुलरली जुन स्पेसिफाइड हिसाबले हामी जुन एउटा डिस्कस गर्न गइराखेका छौँ कि अब यसभित्र एडिक्सन र मेन्टल हेल्थ बीचको जुन इन्टर रिलेसन छ, यसको चाहिँ जुन केमिस्ट्री हुन्छ यो कस्तो हुन्छ होइन भन्ने विषयमा हामी छलफल गर्दैछौँ। डाक्टर साहबले पहिला भनिदिनु पर्यो एडिक्सन भनेको के हो?
हजुर हजुर। एडिक्सन भनेको चाहिँ अब यो डिपेन्डेन्स भनेर भन्छौँ हामी, कुनै पनि चिजको सब्सट्यान्स डिपेन्डेन्स भनेर भन्छौँ। केही पनि चिज खाइसकेपछि सबै मान्छे डिपेन्डेन्समा एडिक्सनमा जाँदैनन्। जस्तै रक्सी तपाईँ पनि खानु होला, म पनि खाउँला, अथवा अरू कति थुप्रै व्यक्तिहरूले खालान्। खाने सबै मान्छेलाई चाहिँ यो कुलतमा लाग्यो, यो एडिक्सनमा गयो भन्नु मिल्दैन, किनभने रक्सी खाने मान्छे सोसियल ड्रिङ्कर हुन सक्छन्।
हजुर
जस्तै महिनामा एकचोटि खाने, 3 महिनामा एकचोटि पार्टीमा गएर खाइदिने, एक पेक खाने, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ एउटा चुरोट खाइदिने होइन, अथवा त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले एडिक्सनको संज्ञामा राख्नु मिल्दैन है त।
हजुर
यो अब तर त्यो भन्दैमा यो स्वास्थ्यको लागि राम्रो छ भन्न खोजिएको चाहिँ होइन, तर त्यो एडिक्सनमा चाहिँ पर्दैन।
हजुर,
सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने एडिक्सन आफैमा साइकेट्रिक प्रब्लम। अब तपाईँले अहिले भर्खर मलाई कुरा गर्दा गर्दै मैले के सुने भने मानसिक समस्याको कारणले गर्दा एडिक्सन हुन्छ, एडिक्सनको कारणले गर्दा मानसिक समस्या हुन्छ भनेर भन्नुभयो, तर तपाईँले रक्सी खाने समस्या मानसिक समस्या हो भनेर भन्नु भएन।
या एडिक्सनको कारण रक्सी खाने पनि मानसिक समस्या हो।
रक्सी खानु पनि मानसिक समस्या हो, अथवा कुलत आफैमा मानसिक समस्या हो। मानसिक समस्याको एडिक्सन आफैमा मानसिक समस्या हो।
जस्तै अब तपाईँले जुन भन्नुभयो नि सोसल ड्रिङ्कर हुन सक्छ, जस्तै पार्टीमा जान्छ, अरू बेला खाँदैन तर पार्टीमा जान्छ, अब त्यसलाई कुलत मान्ने कि नमान्ने?
नमान्ने। त्यसको आफ्नै डिपेन्डेन्सको क्राइटेरिया छ। जस्तै इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिज भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसनले एउटा क्राइटेरिया बनाइदिएको छ।
हजुर,
जस्तै कोही पनि व्यक्तिलाई चाहिँ सर्टेन क्राइटेरियामा थोरै भनिहालेँ, कुनै पनि चिजको एकदमै बढी चाहना हुनु, स्ट्रङ डिजायर भन्छौँ हामी। त्यस्तै गरेर चाहिँ त्यो चाहना भएको चिज नपाउँदाखेरि विड्रल सिम्टम्सहरू आउनु भनेको, जस्तै रक्सी खाने मान्छेले रक्सी खान पाएन भने उसलाई विड्रल सिम्टम्स आउँछ।
त्यो भनेको के?
त्यो भनेको म भन्छु, जस्तै गाँजा खाने मान्छेले गाँजा खान पाएन भने उसलाई विड्रल सिम्टम आउँछ।
छटपटी,
ट्याब्लेट खाने सबैका फरक फरक छन्, म तपाईँलाई एउटाको भनिदिन सक्छु। ट्याब्लेट खान पायो भने ट्याब्लेट खाने मान्छेले ट्याब्लेट खान पाएन, ड्रगमा बसेको मान्छेले पनि उसलाई विड्रल सिम्टम हुनसक्छ। रेगुलर इन्जेक्सन हान्ने सब्सट्यान्स एब्युजर्स, आइभी एब्युजर्सहरूले त्यो हान्न पाएन भने उसलाई विड्रल हुनसक्छ। यो विड्रल भन्ने शब्द चाहिँ के भने त्यो छोड्दाखेरि उसको शरीरमा र मनमा आउने असरहरू भनेर बुझौँ, त्यो प्रतिक्रियाहरू।
प्रतिक्रिया।
अब त्यो प्रतिक्रिया अब अल्कोहलको बेसमा बसेर भन्ने हो भने सधैँ रेगुलर रूपमा रक्सी खाइरहेको छ एउटा व्यक्तिले, 6 महिना भयो, राति खान्छ, एक क्वार्टर दुई क्वार्टर खान्छ।
हजुर,
अब त्यो रक्सी छोडेपछि चाहिँ उसलाई अर्को दिन साँझ चाहिँ निद्रा लाग्दैन, 9 बजे सुतेको 12 बजे उठेपछि निद्रै पर्दैन हेर्नुहोस् है। त्यस्तै गरेर चाहिँ उसलाई चाहिँ डर लागे लागे जस्तो, अलि अप्ठ्यारो भए जस्तो, टुकडुक ढुकडुक ढुकडुक भए जस्तो मुटु, अनि हातहरू पनि थर्र काँपिरहेछ होइन, छटपटी भइरहेछ भने यो चाहिँ विड्रलको सिम्टम्सहरू हो कि।
हजुर,
यसले के भन्छ भने तपाईँ कुलततिर जाँदै हुनुहुन्छ, किनभने रक्सी नखाँदा तपाईँको शरीरले थाहा पायो, तपाईँको मनले थाहा पायो त्यो व्यक्तिलाई फेरि 2 क्वार्टर रक्सी खुवाइदिनुहोस्, 2 ग्लास रक्सी खुवाइदिनुहोस्, नर्मल हुन्छ। भनेपछि यो यसबाट भनियो नि त, यसले कहीँ न कहीँ एउटा सङ्केत त दियो नि त, मेरो शरीरलाई यो चिज चाहियो, यो चिज नहुँदाखेरि मेरो शरीरले प्रतिक्रिया गरिरहेछ।
हजुर
भनेपछि यो म थोरै अलिकति भनौँ, यसको म क्राइटेरिया तपाईँ डिपेन्डेन्सको सोध्नु भएको थियो एडिक्सनको दोस्रो क्राइटेरिया, तेस्रो क्राइटेरिया।
हजुर हजुर हजुर
त्यस्तै गरेर अर्को हामी भन्छौँ टलरेन्स। टलरेन्स भनेको चाहिँ के भने मलाई पहिला एक पेक खाँदा पुग्थ्यो कि रक्सी चाहिँ मलाई 30 ml खाँदाखेरि पुग्थ्यो, अनि 5 वर्ष पहिला। अब त्यसपछि 5-6 महिनापछि मैले रक्सी खाएको 5-6 महिनापछि त्यसलाई बढाएर 90 ml बनाएँ। त्यसको 1.5-2 वर्षपछि मैले त्यसलाई बढाएर 120 ml बनाएँ।
हजुर
3-4 वर्षमा मैले त्यसलाई 1 क्वार्टर बनाएँ र फाइनली 5 इयर्ससम्म आउँदाखेरि म 2 क्वार्टरमा छु पर डे, होइन त?
हजुर
भनेपछि यो किन भयो त? यसलाई भन्छौँ हामी टलरेन्स। टलरेन्स भनेको के भने पहिला एक पेक खाँदाखेरि जुन मजा शरीरले पाउँथ्यो, मनले पाउँथ्यो, त्यही मजा 30 ml खाँदा पाउन छोडियो कि।
हजुर
त्यही भएर त त्यसको मात्रा बढेर 90 ml मा पुग्यो नि, त्यही भएर त त्यसको ml बढेर चाहिँ 120 ml मा पुग्यो, 1 क्वार्टरमा पुग्यो र आज हामी 2 क्वार्टरमा छौँ। भनेको शरीरको सहन सक्ने क्षमता बढ्दै गयो, टलरेन्स। भनेपछि त्यो चिजको असर पहिला पहिला मान्छेले त्यत्तिकै खायो, पछि चाहिँ त्यही इफेक्ट पाउनको लागि, त्यही चिज पाउनको लागि उसले आफ्नो मात्रा बढाउँदै लगिरहेछ। अनि यो पनि एडिक्सनको लक्षण हो। त्यस्तै गरेर कोही मान्छेलाई के अरे I opener भन्छौँ, बिहानै उठेर रक्सी खानुपर्ने। मान्छेले चिया खान्छन्, कोही कोही मान्छे बिहानै उठेर रक्सी खाइन्छन्, एक पेक खाएपछि फ्रेस डाक्टर साहब धेरै खान्न म, एक या दुई पेक खाएपछि म फ्रेस हुन्छु।
हजुर
त्यो के धेरै हो र त्यो? भनेपछि बिहान उठे दुध चिया त्यस्तो केही पनि खाँदैन उसले। भनेपछि त्यो पनि कहीँ न कहीँ यो हामी केज भन्छौँ, क्राइटेरियाहरू छ, त्यसमा त्यसले पनि एउटा सङ्केत दिन्छ। त्यस्तै गरेर चाहिँ रक्सीको कारणले गर्दा मेरो जीवनशैलीमै प्रभाव परिरहेछ। जस्तै गरेर कति मान्छे रक्सी खाँदा खाँदै अफिसै जान छोड्छन्, आफ्नो दैनिक जीवनै बिताउन छोड्छन्, बिहानदेखि बेलुकासम्म नसामा डुबेर बस्छन्, सोसियो अकुपेसनल फङ्सनिङमा ह्याम्पर्ड भयो, होइन?
हजुर
त्यस्तै गरेर चाहिँ यो चिजको सुरुवात भइसकेपछि यसलाई टर्मिनेट गर्न सक्दैन। आज चाहिँ साथीहरूसँग बस्छु, एक पेक मात्रै खान्छु, धेरै खाएँ मैले भन्छ, तर गइसकेपछि एक पेक खाएपछि अर्को एक पेक खाइदेऊ न त, दुई पेक खान्छ, अनि फेरि अर्को एक पेक खाइदेऊ न त, फेरि ऊ हिजो जति खाएको थियो आज पनि त्यति नै खान्छ। भनेपछि उसले टर्मिनेट गर्न सकेन, त्यो चिजलाई रोक्न सकेन, होइन? त्यस्तै गरेर चाहिँ मलाई रक्सी खाँदाखेरि मेरो कलेजो बिग्रन्छ, मेरो चाहिँ टाउकोमा असर गर्छ, मुटुमा समस्या आउँछ, अथवा यावत चिजहरू यसले पेटमा ग्यास्ट्रिक गर्ला, ब्लिडिङ होला, यो सबै चिजहरू जान्दा जान्दै यसको हार्मफुल इफेक्ट्स मैले जान्दा जान्दै पनि म रक्सी छोड्न चाहन्न। भनेपछि यो थुप्रो क्राइटेरिया म तपाईँलाई सर भनिदिएँ मात्रै।
हजुर।
भनेपछि यी क्राइटेरियाजहरूले व्यक्ति चाहिँ एडिक्सनतिर गइरहेछ, मानसिक समस्यातिर ढल्किरहेछ भन्ने कुरालाई इङ्गित गर्छ।
अब मान्छे चाहिँ हामी अहिले जे जति लिसनरहरू हुनुहुन्छ अहिले उहाँहरूले सुनिरहनु भएको छ, एडिक्सनतिर मान्छे किन जान्छ, त्यसका कजेसहरू हुन्छन् नि, मान्छे कुलतमा फस्छ किन?
अब यसको त थुप्रो कजेसहरू छ, होइन? सोसियल कजेस हुनसक्छ, बायोलोजिकल कजेसहरू हुनसक्छ, होइन? फ्यामिली कजेसहरू हुनसक्छ, स्ट्रेस फ्याक्टर्सहरू हुनसक्छ, होइन? जस्तै गरेर बायोलोजिकल कजेसमा चाहिँ न्युरो ट्रान्समिटर्स, एउटा न्युरोन्सबाट अर्को न्युरोन्समा जाने गडबडी, गाबा रिसेप्टर्समा हुने गडबडीको कारणले गर्दाखेरि चाहिँ मान्छे रक्सीको एडिक्सनमा लाग्न सक्छ।
त्यो के भनेको डाक्टर साहब, त्यसलाई अलिक बुझ्ने भाषामा
त्यो भनेको चाहिँ अब यो कसरी बुझ्नु पर्यो भने एउटा नसाबाट अर्को नसा, नसा त छ ब्रेनमा, न्युरोन्स त छ, अब त्यहाँ न्युरोकेमिकल्सहरू हुन्छ।
छ। हजुर।
त्यो न्युरोकेमिकल्सले चाहिँ, त्यो रसायनले चाहिँ त्यो म्यासेन्जर भनेको एउटा नसाबाट अर्को नसामा खबर पुर्याउने काम गर्छ भाषामा बुझ्दा।
ए ए हजुर हजुर।
अब त्यो एसिटाइलकोलिनले छुट्टै खबर पठाउला, सेरोटोनिनले छुट्टै खबर पठाउला, गाबाले छुट्टै खबर पठाउला, अथवा अरू थुप्रा नरएपिनेफ्रिनले छुट्टै खबर पठाउला। भनेपछि ती सबै हाम्रो ब्रेनमा ब्यालेन्स भएर बसेको छ। अब यो रक्सी खानाले यो खबर पुर्याउने गाबा यो रिसेप्टर्सहरूमा गडबडी ल्याइदिन्छ।
हजुर हजुर।
हो, यो गडबडी ल्याइदिइसकेपछि मान्छे चाहिँ कुलतमा जान्छ, एउटा पाटो। र अर्को पाटो चाहिँ के भने रिवार्ड साइकल भन्ने हुन्छ, रिवार्ड साइकल भन्ने हुन्छ। अब यो रिवार्ड साइकलमै इफेक्ट पर्छ। भनेको के भने त्यो चिज परेपछि मन दङ्ग हुने, पाएपछि हामी पुरै इड इगो सुपर इगो भन्छौँ हामी सिगमन्ड फ्राइड अनुसार। त्यो भनेको इडको चाहना सधैँ के हुन्छ भने सुख प्राप्ति हुन्छ, खुसीको प्राप्ति हुन्छ।
हजुर।
अब यो सुखको प्राप्ति केले गर्छ भन्दाखेरि मेडिकलको भाषामा रिवार्ड साइकलले।
हजुर।
त्यो रिवार्ड साइकल्स चाहिँ सब्सट्यान्सको बेसमा हेर्दाखेरि चाहिँ अब यो डोपामिन भन्ने न्युरो ट्रान्समिटर्समा बेस्ट हुन्छ। अब यसको घटबड चाहिँ र यो अल्कोहलले गरिदिन्छ अथवा कुनै पनि सब्सट्यान्सले गरिदिन्छ। अनि जुन चिज खाँदाखेरि मेरो रिवार्ड साइकलमा एकदम आनन्दको महसुस हुन्छ त्यही चिज चाहिँ मान्छेले खान्छ, किनभने मलाई खुसी चाहिएको छ नि त, मलाई आनन्दको महसुस गर्नु परेको छ।
होइन। यो बायोलोजिकल कजेसको कुरा भयो।
हजुर हजुर
त्यस्तै गरेर अब अरू चाहिँ सोसियल कजेसका कुरा भने मैले फ्यामिली कजेसका कुरा, जस्तै अब यसमा चाहिँ के भने इन्डिभिजुअल व्यक्ति हुन्छ, डिप्रेसनमा गयो, जस्तै मैले एउटा इक्जाम्पल दिउँ, पहिला कुनै पनि मान्छे भूकम्पको एउटा सानो इक्जाम्पल दिन्छु मसँग आएको क्लाइन्टहरूको।
हजुर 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 केस हिस्ट्री।
अब कस्तो हुन्छ भने केसमा चाहिँ गर्दाखेरि भूकम्प आउनुभन्दा पहिला कुनै एउटा व्यक्तिले रक्सी खान्थ्यो, तर ऊ चाहिँ खासै धेरै खाँदैन थियो, हप्तामा 2-3 चोटि जस्तो चाहिँ खान्थ्यो कि उसले।
हजुर।
ऊ त्यतिखेरसम्म डिपेन्डेन्समा पुगेको थिएन, तर एब्युज डिसअर्डर भन्न सकिएला, अल्कोहल युज डिसअर्डर भन्न सकिएला, तर ऊ एडिक्सनको स्टेटमा थिएन। भूकम्प जानुभन्दा पहिला उसले एउटा कल्पना गरौँ, एउटा घर बनायो, कुनै व्यक्तिसँग जोडिएको कुरा होइन, एउटा घर बनायो, 50 लाख रुपियाँ आफ्नो गोजीबाट हाल्यो, 50 लाख रुपियाँ लोन लियो।
हजुर।
भूकम्पको 5-6 महिना पहिला घर तयार छ।
हजुर।
भूकम्प आयो, भूकम्पले घर चर्काइदियो। इन्जिनियर आएर के भनिदियो, यो घर भत्काउनुपर्छ भन्छ। अब मैले जन्मैदेखि कमाएर राखेको पैसा सबै लगानी गरेँ मैले घरमा, भूकम्प आयो, त्यसमा मैले लोन पनि लिएँ, किनभने 1 करोडको प्रपर्टी भएपछि 50 लाखको लोन लिने मलाई के समस्या छ र।
हजुर।
त्यसपछि लिएँ, अब घरै भत्काउने कुरा गर्छ, अब मैले त्यो लोन कहाँबाट तिर्ने र मसित घर पनि छैन भनेपछि यो स्ट्रेस हो नि त, यो तनाव हो नि त।
हजुर।
ब्याङ्कले त अब के भन्छ, तपाईँको त घर पनि छैन, तपाईँले मलाई पैसा कहाँबाट तिर्नुहुन्छ? अब त्यो जागिरले उसँग त्यो क्षमता छैन कि अब 40-45 वर्षको अवस्थामा फेरि म अर्को 50 लाख रुपियाँ आजको भोलि तुरन्त कमाएर ब्याङ्कलाई दिउँ, इन्ट्रेस्ट त बढिरहेछ। अब यो सबै चिजले मलाई गाँजिरहेछ। यो गाँजेपछि मनमा 24 घण्टा यो समस्याको समाधानको लागि कुरा खेलिरहेछ, कसरी समाधान गर्ने, म तनावमा छु, मेरो मन निराश छ, दिक्क छ, होइन त। अब यो भइसकेपछि म फ्रस्ट्रेसनमा गएँ, मनमा कुरा खेलिरहेछ, घरमा पनि प्रेसर छ, बस्ने ठाउँ छैन, कहाँ ल्याएर राख्ने, के गर्ने, परिवारको तनाव छँदैछ, लोनको तनाव छँदैछ। यो सबै चिजलाई मेरो रिसोर्सेसले, मेरो ब्रेनको क्यापासिटीले धान्न सकिरहेको छैन, म थाकेँ।
हजुर।
त्यसपछि म पहिल्यै खान्थेँ नि अलिअलि रक्सी, अब त्यो चिज मनमा कुरा खेलेपछि त्यो रक्सी खाएपछि कमसेकम भोलि बिहानसम्मलाई त शान्त हुन्छ नि त मेरो मन, म सुत्दै नसक्ने भएँ। भनेपछि मलाई सहारा त चाहियो नि त। मेरो सहारा के भन्दा मेरो सहारा अब रक्सी भयो। पहिला पनि टेन्सन हुँदा रक्सी खाँदा त मलाई राम्रो भएको मलाई ज्ञान छ नि त, त्यो अनुभव मलाई छ नि त, भनेपछि त्यो अनुभव मैले बिर्सिएको छैन कि। भनेपछि हो त्यही अनुभवको आधार हेरेर म अब मेरो समस्याबाट मुक्तिको लागि हामी सेल्फ मेडिकेसन्स भन्छौँ, आफैले आफ्नो उपचार गर्ने। अब उहाँ चाहिँ आफूले आफैलाई रक्सीको कुलतमा लगेर त्यो समस्याबाट उपचार गर्ने प्रयासमा लाग्नुहुन्छ। त्यसले उहाँको समस्या समाधान त हुँदैन, डिप्रेसन ठिक त हुँदैन, तर त्यो डिप्रेसनको एउटा समस्या एकातिर आयो, अब उहाँले कुलत पनि अर्को समस्या ल्याइदिनु भयो र यसरी उहाँ हामी थियौँ आइपुग्दा दुईटा तिनवटा समस्या बोकेर एकैचोटि आइपुग्नुहुन्छ।
हुँदैन।
भनेपछि यो अर्को प्रब्लम देखियो नि त। भनेपछि स्ट्रेसले होइन त, यसलाई अब जुन भाषा पनि दिन सकियो, फ्यामिली स्ट्रेस भन्न सकियो अथवा चाहिँ साइकोडाइनामिक थ्योरिजका कुराहरू गर्न सकियो।
हजुर। त्यो तपाईँसँग आएको एउटा रियल केसको रूप।
मैले एउटा इक्जाम्पल दिएको,
सुरुमा कति खानुहुन्थ्यो पहिला, भूकम्प जानुभन्दा पहिला
पहिला उहाँले हप्तामा 2 चोटि 3 चोटि जस्तो खानुहुन्थ्यो, त्यो भूकम्पपछि त उहाँले डेली नै खानुहुन्थ्यो, डेली खानुहुन्थ्यो।
खानुहुन्थ्यो, त्यसपछि भूकम्प पश्चात
पछि पछि उहाँले बिहान पनि खान थाल्नुभयो। लोन एकातिर छ, त्यो लोन समाधान भएको छैन, रक्सी खाएर लोन समाधान कहाँ हुन्छ? तर विचार त हटाउनु पर्यो नि त, त्यो तनावको व्यवस्थापन गर्न आएन नि त मलाई।
मान्छे कसरी कुलतमा फस्छ भन्ने एउटा उदाहरणको रूपमा, एउटा प्रतिनिधि उदाहरणको रूपमा हामीले यसलाई लिन सक्छौँ।
त्यो एउटा उदाहरण हो त्यो, हो एउटा प्रतिनिधि उदाहरणको रूपमा लिन सकिन्छ।
आधुनिक श्रोता कार्यक्रम रिदमसँग मनका कुरामा छौं। तपाईँसँग छु म तिलक तिवारी र मसँग आज कार्यक्रम रिदमसँग मनका कुरामा संवादका लागि हुनुहुन्छ डाक्टर प्रदीप पाण्डे हुनुहुन्छ। हामी विशेष त एडिक्सन एन्ड मेन्टल हेल्थ अर्थात् चाहिँ जुन दुर्व्यसन कुलत जे भनौँ र त्यो र मानसिक स्वास्थ्य बीच चाहिँ कस्तो अन्तर सम्बन्ध हुन्छ, मानसिक कुलतमा किन फस्छ र त्यसको चाहिँ रिकभरी सम्भव छ कि छैन, अब यसको चाहिँ रिकभर कसरी हुन सक्छ, यसले मेन्टल हेल्थलाई कस्तो खालको प्रभाव पार्छ, मेन्टल हेल्थ बिग्रेकाहरू एडिक्सन भएर मेन्टल हेल्थ बिग्रेकाहरू कति छन् र त्यसपछि गएर मेन्टल हेल्थ बिग्रेकाहरू एडिक्सनमा त्यो आफैमा उहाँले भनिसक्नुभयो एडिक्सन आफैमा एउटा साइकाट्रिक प्रब्लम हो, एउटा चाहिँ मानसिक समस्या हो, मानसिक स्वास्थ्यमा चाहिँ एउटा समस्याको रूपमा यसलाई लिन सकिन्छ। यो विषयमा हामी आज कुराकानी गरिरहेका छौँ। अब यसको जुन अरू केही उहाँका चाहिँ अनुभूतिहरू अर्थात् जुन एक्सपेरियन्सेसहरू छन् त्यसलाई हामी सेयर गर्ने प्रयत्न गर्छौँ र यसको चाहिँ अब कुलतबाट हामी जोगिन कसरी सकिन्छ, कुलतमा चाहिँ नलाग्ने कसरी र चाहिँ हामी त्यसबाट जोगिन कसरी सकिन्छ, यो विषयमा हामी कार्यक्रमको अर्को खण्डमा छलफल गर्नेछौँ। एउटा सानो ब्रेकमा जान्छौँ। आदरणीय श्रोता, पुनः एकचोटि कार्यक्रम रिदमसँग मनका कुरामा स्वागत गर्न चाहन्छु। तपाईँसँग छु म तिलक तिवारी र मसँग कार्यक्रम रिदमसँग मनका कुरामा आज संवादका लागि हुनुहुन्छ साइकाट्रिस्ट डाक्टर प्रदीप पाण्डे हुनुहुन्छ।
र Rhythm neuro psychiatry hospital and research सेन्टरको उत्पादन हो यो। हामी हरेक मंगलबार साँझ 7 देखि 8 बजीसम्म तपाईँ बीचमा ल्याउने गरेका छौं। मानसिक स्वास्थ्यका विविध पाटोको सन्दर्भमा हामी छलफल गर्छौं। यसै बीचमा आज हामी छलफल गरिरहेका छौं जुन दुर्व्यसन अर्थात् कुलत भनिन्छ, एडिक्सन र मेन्टल हेल्थ, मानसिक स्वास्थ्य बीच कस्तो खालको सम्बन्ध हुन्छ, मानसिक कुलतमा कसरी फस्छ। डाक्टर साहब, अब यो कुलतमा फस्ने पनि धेरै कारणहरू छन्। एउटा जुन तपाईँले अहिले दिएको जुन प्रतिनिधि उदाहरण थियो होइन, व्यवहारले थिच्यो, तर व्यवहारले थिच्यो, त्यसको समाधान रक्सी थिएन, तर उहाँले चाहिँ रक्सीको मात्रै बढाइदिनु भयो र त्यसपछि त्यसको चाहिँ रिकभरीको एक्सपिरियन्स के छ पछि उहाँ चाहिँ तपाईँले अफ the नाम नभन्ने शर्तमा तपाईँले त्यो सेयर गर्न सक्नुहुन्छ, कस्तो भयो पछि उहाँलाई चाहिँ?
पछि उहाँलाई चाहिँ राम्रो भयो होइन, तर सबैले हामीले राम्रो गराउन सक्छौँ भन्ने चाहिँ छैन है त। त्यो चाहिँ एउटा कुरा के हुन्छ भने जस्तै गरेर यसको उपचारको प्रक्रियामा हामी भनौँला, उपचारको प्रोसेसमा चाहिँ हामी भन्छौँ कि कसरी चाहिँ समस्यालाई समाधान गर्न सकिन्छ भनेर। किनभने अब यो उपचारमा चाहिँ डाक्टरले मात्रै चाहेर एडिक्सन छुट्दैन। कति मान्छेहरू चाहिँ कस्तो हुन्छ भने हामी थिमा आउने बिरामीहरू चाहिँ कस्तो हुन्छ भने श्रीमती आउनुहुन्छ, श्रीमती आएर डाक्टर साहब, डाक्टर साहब मेरो श्रीमानले रक्सी खानुहुन्छ, त्यो पाइन्छ अरे नि एउटा दबाई, त्यो खाएपछि चाहिँ च्वाट्टै निको हुन्छ अरे, एकचोटि मलाई त्यो दबाई लेखिदिनुहोस् न, त्यही दबाईको लागि चाहिँ म यहाँ आएको हजुर थिएँ भन्छ।
हजुर।
म सिधै के भन्छु भने जबसम्म तपाईँले व्यक्तिलाई मथिम ल्याउन सक्नुहुन्न तबसम्म म उहाँलाई रक्सी छुटाउन सक्दिनँ। किनभने उहाँले चाहिँ होइन बजारमा पसलमा किन्न पाइन्छ अरे, तपाईँले लेखिदिनुहोस् न, तपाईँलाई थाहा भइहाल्छ नि, उहाँ पसल पसलमा राखेका हुन्छ अरे, त्यो धुलो जस्तो हुन्छ अरे, के खुवाएपछि उल्टी हुन्छ अरे, त्यही भएर त्यो खुवाउनु पर्यो बुढोलाई भन्दै आउनुहुन्छ। भन्न खोजेको मतलब भने हामीले यो अल्कोहललाई सहज रूपमा लियौँ, यसको प्यारामिटर्स, यसको कम्प्लेक्सिटी, यसको बायोलोजिकल प्रब्लम्स, यसको चाहिँ साइकोलोजिकल इस्युज, यो सबै चिजलाई, मान्छेको पर्सनालिटी, यो सबै चिजलाई हामीले एड्रेस गर्न खोजिरहेको छैनौँ। हामीलाई सजिलो चाहिएको छ। व्यक्ति कुलतमा किन लाग्यो, उसको पर्सनालिटी के थियो, उसको फ्यामिली डाइमेन्सन्स के थियो, यसका जति पनि कम्प्लेक्सिटिजहरू छन् त्यो चिजमा हामी हेरिरहेको छैनौँ। हामी सजिलै आउँछौँ, एउटा दबाई डाक्टर साहबले दिन्छ, भोलिदेखि मेरो बुढाले रक्सी छोड्छ भन्ने एउटा कल्पनामा आउँछौँ र त्यो कल्पना पुरा हुँदैन। त्यसपछि जहाँ गए पनि मेरो बुढोको रक्सी छुट्दैन भनेर हामी दिक्क भन्नुपर्छ। अत्यन्तै सतही पाराबाट एकदमै सतही पाराबाट सर्फेसियली हामी चाहिँ त्यो भन्ठान्छौँ, तर त्यसरी चाहिँ रक्सी छुट्दैन।
सर्फेसियल्ली हामी। डाक्टर साहब, यो एडिक्सनमा एज ग्रुपको चाहिँ नि के हुन्छ? यसमा चाहिँ यसको पनि एउटा चाहिँ नि एउटा डिसिजिभ रोल हुन्छ, जस्तो कुन एजमा बढी एडिक्सनमा लाग्ने सम्भावना बढी प्रबल हुन्छ, कुन के देख्नु भएको छ तपाईँहरूको रिसर्चबाट?
यो नर्मली यो हाम्रो रिसर्च त नभनौँ, तर अब मैले देखेको एक्सपिरियन्सको आधारमा हेर्दाखेरि चाहिँ रक्सी खाने जुन चाहिँ विन्डो भन्छौँ हामी, चुरोट रक्सी खाने उमेर भनेको चाहिँ यो 15-16 नै हो। 15-16 वर्षको टिनेजर्सको बेलादेखि नै मान्छेले 15 देखि 20 वर्षको बीचमा रक्सी चाखिसकेको हुन्छ है त।
हजुर
त्यो रक्सी चाखेका मध्ये कति मान्छेले आफूलाई नियन्त्रण गर्छन् र पछिल्लो समयसम्म पनि के खाँदैनन्, खाए पनि कहिलेकाहीँ मात्रै खाने गर्छन्, कोही चाहिँ रेगुलर रूपमा खाने हुन्छन्। जस्तै यसमा चाहिँ कति चाहिँ संस्कारका कुराहरू पनि छन्। मैले त्यो कुनै कास्टलाई इन्डिकेट गर्न खोजेको होइन, तर कति कम्युनिटीले चाहिँ यसमा चाहिँ फ्लेक्सिबिलिटी अप्नाइदिएको कारणले गर्दाखेरि फ्यामिलीमै रक्सी बन्ने होइन त।
हजुर
हाम्रो यो मङ्गोलियनदेखि लिएर चाहिँ यो सबै कास्टहरू, राई भनौँ अथवा चाहिँ मगर, नेवारी कास्टहरू, यो कास्टहरूमा चाहिँ यो खालको फ्लेक्सिबिलिटीहरू कति चाहिँ सेलिब्रेसनमा यो खानुपर्ने बाध्यता होइन, यो चिजहरूले पनि कहीँ न कहीँ हामीलाई यसप्रति एउटा अट्र्याक्सन सुरुदेखि नै गरिदियो।
हजुर हजुर हजुर
यो खाना हुँदैन भन्न खोजेको भन्दा पनि यो खाँदाखेरि यति लिमिटमा खानुपर्छ र यो खाएन भने लङ रनमा यस्तो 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 हुन्छ भनेर बाबुआमाले पहिले नै त्यो सचेतको अवस्था ल्याइदिन सकेको भए सायद हाम्रो यो समस्याहरू कम हुन्थ्यो कि।
हजुर
बाहुन छेत्रीमा चाहिँ कम्पेरिटिभली कस्तो छ भने बाहुन छेत्रीले पनि रक्सी खान्छन्, तर उनीहरूको चाहिँ सोसाइटीबाट लुकेर खानुपर्ने बाध्यता होइन।
हजुर।
अब अहिले मोडर्न सोसाइटी यस्तो हुँदै गर्दा त कम होला, तर अझै पनि गाउँघरमा बसेका मान्छेले रक्सी खानु पर्यो भने चाहिँ चार मिलेर चाहिँ होटेलमा गएर लुकेर एउटा ठाउँमा बसेर रक्सी खानुपर्ने ट्रेन्ड
डाक्टर साहब, यो एडिक्सनमा छ नि, जस्तै चुरोट खाने पनि एडिक्सन भयो, रेगुलर खाएपछि त्यो एडिक्सन भयो होइन, तपाईँले अहिले नै भन्नुभयो एउटा ड्रिङ्क पनि रेगुलर गरेपछि भयो।
हो, एडिक्सन भयो। न
यो चुरोट खाने यो एडिक्सनको पनि एउटा हुन्छ नि ठिक्क खालको एडिक्सन अर्थात् कडा खालको एडिक्सन भन्ने हुन्छ कि हुँदैन डाक्टर साहब? जस्तै गाँजै खानै पर्ने होइन, लाग्ने चिज के डरलाग्दो होला। चुरोटले सामान्यतया अब रेगुलर खानेलाई त्यस्तो लागेर त्यो चाहिँ आउट अफ कन्ट्रोल जाँदैन, तर जुन गाँजै खाने रक्सी नै खाने जुन हुन्छ नि त्यो एडिक्सन र यो एडिक्सनको पनि एउटा टाइप्स हुन्छ कि कस्तो हुन्छ डाक्टर साहब?
होइन, एडिक्सन सबै एडिक्सन हो, तर हामीले के त्यस्तो छैन।
प्रकृति त्यसको कडा किसिम भन्ने
तर तपाईँ कुन सब्सट्यान्स खानुभयो त्यसको कारणले त्यसमा ब्रेनमा गर्ने असर। चुरोट खानु पनि एडिक्सन हो, होइन, चुरोट खाने पनि एडिक्सन हो, रक्सी खाने पनि एडिक्सन हो, गाँजा खाने पनि एडिक्सन हो।
सबैले गर्छन्।
चुरोटले छुट्टै किसिमको असर गर्छ, गाँजाले छुट्टै किसिमको असर गर्छ, रक्सीले छुट्टै किसिमको असर गर्छ, ट्याब्लेट र इन्जेक्सनले छुट्टै किसिमको असर गर्छ। जस्तै ट्याब्लेट र गाँजा खाने मान्छे चाहिँ सपोज बौलाएर हिँड्छ, ट्याब्लेट र इन्जेक्सन हान्ने मान्छे चाहिँ बौलाएर हिँड्छ, रक्सी खाने मान्छे सबै बौलाउँदैनन्, कोही बौलाउलान् भनेको म्याडनेसमा जालान्, कोही नजालान्।
बोलाउँदैन।
तर रक्सी खाँदैमा सबै मान्छे चाहिँ पागलपनको शिकार हुँदैन होला, तर धेरै कम मात्र।
अब डाक्टर साहब, जस्तै अब यो जुन छ नि अहिले तपाईँले यो टिन एजरको सवालमा अब फुवा चुरोट तानिरहेको अहिलेको चाहिँ नि कलेजको चाहिँ यो एज ग्रुप जो छ +2 को तपाईँको त्यो श्रृङ्खला चाहिँ करिब करिब 8-9 कक्षाबाट 7-8 कक्षाबाट प्रारम्भ हुन्छ।
एकदम
त्यो एक्सेप्सनल रूपमा अरू सडकका बालबालिकाले के खायो त्यतातिर नलाग, एउटा जुन सबै सोसाइटी छ त्यो अन्तर्गतको कुरा गर्दाखेरि 7-8बाट सुरु हुन्छ, 9-10मा जान्छ, 11-12मा त म्याक्सिमम छ, क्लाइमेक्स छ, त्यसपछि बरु फेरि त्यो घट्दै गएको होला।
हजुर हजुर हो हो एकदमै एकदमै
किन हो यो भएको, के भयो, हामीले यो के कारणले भइरहेको छ? हामी चाहिँ फ्रिडम बढी भएको छ हाम्रो टिनेजरको यो एज ग्रुपलाई, अर्थात् हामीमा के भएको छ, यो फेसनेबल भएर आइरहेको छ
हो। अब यसमा चाहिँ धेरै चिजको कुराहरू छ। एउटा कुरा त के भने सोसियल अवेरनेस, मिडियाहरूमा टेलिभिजनहरूमा चाहिँ हाम्रा आइडियल व्यक्तिहरूले चुरोट खाएको देख्दा हामीलाई पनि त्यो खानु मन लाग्छ मुभीहरूमा।
मुभीहरूमा, होइन?
जस्तै गरेर चाहिँ मेरो सपोज म चाहिँ कुनै बलिउडको कुनै हिरोको फ्यान हो, तर उसले यस्तो मजाले चुरोट खाएको देख्छु कि ओहो म आइडियल भएपछि त ऊ जस्तै बन्नु पर्यो नि त, त्यो चाहना एउटा हुन सक्छ।
तर त्यो फिल्म सुरु हुनुभन्दा पहिला धुम्रपान स्वास्थ्यका लागि जो हानिकारक छ त्यो चाहिँ देख्दैनौँ हामीले
त्यो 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 देखिँदैन, त्यो देखिँदैन, ऊ जस्तै बन्ने चाहना एउटा।
भन्ने।
त्यो सँगसँगै समाजमै पनि जहिले पनि म सानो हुँदाखेरि मभन्दा ठुला घर वरिपरि सिनियर दाईहरू हुन्छन्, त्यो सिनियर दाईहरूलाई देख्दाखेरि म पनि त्यस्तै खालको क्या मजाले बाइकमा चढेर क्या स्टाइलिस चुरोट खाइरहनु भएको छ मेरो दाईले अथवा मेरो लोकल कम्युनिटीको दाईहरूले भनेपछि उनीहरू जस्तै चाहना, म पनि तपाईँ जत्तिकै सक्षम छु। चुरोट खाने हिसाबलाई सक्षमताको हिसाबमा लिइयो र घरमा त्यो वरिपरिका साथीभाइहरूले चुरोट नखाने मान्छेलाई यो लुते हो, यसलाई नदे चुरोट, यसको त हिम्मत छैन, यो कमजोरले केही गर्न सक्दैन भनेपछि चुरोट खाने मान्छे सक्षमताको परिभाषित भयो, चुरोट नखाने मान्छे चाहिँ कमजोरको हिसाबमा परिभाषित भयो। त्यो सर्कलमा है त, त्यो सर्कलमा, त्यो टिनेजर्सको सर्कलमा।
जाँड रक्सी नखानेले त अहिले स्वास्नी पनि पाल्दैनन् अर्थात् श्रीमती पनि पाल्दैनन् भन्ने ढङ्गको हाँसो पनि अहिले गाउँघरमा त्यस्तो भएको छ, जेनरलाइज।
जनलाई सामाजिक परिवेश यो किसिमको छ भनेपछि यो एउटा पाटो भयो। र अर्को कुरा चाहिँ साथीहरूको अघिल्तिर I am different, I am unique अथवा I am as like you guys, म पनि तिमीहरू जस्तै हो। पियर प्रेसर पर्छ कतिपल्ट, खाना खा केही हुन्न, के फरक पर्छ र हेर त मैले खाएँ के भएको छ मलाई, कस्तो डराउँदो रहेछ त भन्ने त्यो साथीहरूको त्यो व्यङ्ग्यात्मक कुरा आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही। मेरो ग्रुपमा एकजना मान्छे चुरोट खान्छ भने भोलि अर्कोले खान्छ, पर्सि अर्कोले खान्छ, पछि सबै साथीहरूले चुरोट खाने भएर निस्कन्छ। भनेपछि यसले कतिको प्रभाव पारेको छ त भनेपछि यो अर्को पियर प्रेसर, अर्को प्रभाव हो। भनेपछि सङ्गतको असर भन्छौँ नि हामी, स्वभावको असर, किनभने सङ्गतैले त ल्याउँछ चुरोट।
हजुर,
नखाने मान्छेलाई चुरोट कहाँ कसरी आइपुग्छ, त्यो किन्न पनि त जानु पर्यो नि, त्यो गाँजा पनि त खोज्नु पर्यो नि त, गाँजा पाउनु त सजिलो छैन नि त।
खोज्नु पर्यो,
सङ्गत नभइकन गाँजा कहाँ पाइन्छ र, होइन र? सङ्गत नभइकन त्यो ट्याब्लेट इन्जेक्सन कहाँ पाइन्छ र? भनेपछि सङ्गत त चाहियो नि त।
चाहियो,
भनेपछि त्यो सङ्गतको असर एउटा क्ल्यारिटी त्यो भयो। र अर्को चिज के देख्छु भने नेपाली सोसाइटी अथवा चाहिँ यो अर्बन सिटिजहरू चाहिँ मैले मेरो अनुभवको आधारमा बिस्तारै बिस्तारै मोडर्नाइज हुँदै गर्दाखेरि फादर पनि एकदमै बिजी र मदर पनि एकदमै बिजी, बाउ र आमा एकदमै व्यस्त, दुवैजना अफिस जाने र घरमा छोरा बाहेक बच्चा बाहेक कोही पनि नहुने। यो परिस्थितिले गर्दाखेरि के हुन्छ भने घरमा बसेको मान्छेलाई एक्लोपनको महसुस हुन्छ। त्यो बच्चा स्कुलबाट आउँदाखेरि घरमा कोही पनि हुँदैन, सायद एकजना काम गर्ने कोही दिदी बहिनी कोही राखेको हुन्छ, अरू कोही पनि हुँदैन। त्यो भइसकेपछि उसले के गर्छ भने दिन त काट्नु पर्यो नि त।
हजुर,
दिन काट्नको लागि ऊ घरबाट बाहिर निस्कन्छ। बाहिर निस्किँदाखेरि ऊ पसलमा जान्छ, पसलमा पान पनि राखेको छ, चुरोट पनि राखेको छ, रक्सी पनि राखेको छ, मान्छे चुरोट खाएर गफ गरेर राखेका छन्, चिया खाइराखेका छन्। हो त्यो देख्छ, त्यो आज पनि देख्छ, भोलि पनि देख्छ। यो किन मान्छेले खाइरहेछ, यो there must be something, यो केही महत्त्वपूर्ण चिज होला, एकदम स्पेसल चिज होला, एकचोटि ट्राई गरौँ न, कस्तो महसुस हुँदो रहेछ त भन्ने चाहनादेखि लिएर चाहिँ त्यो साथीहरूसँग घुलमिल हुँदा, त्यही भएर जुन परिवारमा त्यो लभ, त्यो एफेक्सन, त्यो सपोर्ट सिस्टम बलियो छ, ती बच्चाहरू घरबाट बाहिर निस्किएर धेरै समय चाहिँ साथीहरूसँग घुलमिल हुनै हुँदै हुँदैनन्। हजुरआमासँग गफ गर्दै रमाइलो छ, हजुरबासँग गफ गर्दै रमाइलो छ, दाजुभाइसँग गफ गर्दै रमाइलो छ, घर परिवारमै यति रमाइलो छ, बाहिर गएर अरूसँग गफ गर्ने फुर्सदै छैन मलाई।
कथा सुनेर बसिन्छ।
भइसकेपछि त म बिग्रिने सम्भावना त कम भयो नि त। तर अहिलेको प्यारेन्ट्सलाई चाहिँ कस्तो लाग्छ भने सबभन्दा महँगो कलेजमा स्कुलमा हामीले पढाइदिएका छौँ, सबभन्दा बेस्ट टिचर हामीले राखिदिएका छौँ, अब हामीले कमाएको सम्पूर्ण पैसा उसलाई लगानी गरेका छौँ, उसले मुखबाट केही बोल्न नपाउँदै हामीले सम्पूर्ण चिज पुर्याइदिएका छौँ, योभन्दा बढी हामी के गर्न सक्छौँ त?
ठूला घरानाका छोराछोरीहरू अझ बढी दुर्व्यसनमा फसे भनेर जुन बाहिर सरसर्ती हामीले सुनिन्छ नि कुराहरू, यो कारण पनि त्यही नै हो, कम्युनिकेसनको बेचको ग्याप, ल्याक अफ जुन हुन्छ नि एउटा एट्याचमेन्ट।
हो, ल्याक अफ अट्याचमेन्ट हुनसक्छ र त्यो सँगसँगै के भने अभाइलेबिलिटी सजिलो, लिङ्कका कुराहरू भए, पैसाका कुराहरूमा प्रब्लम हुने भएनन् होइन। बाबुआमाले अहिले कस्तो ट्रेन्ड देखिया छ भने बाबुआमाले समय दिन नसकेपछि बच्चा बच्चीले भनेको चाहना तुरन्त पुरा गरिदिने, भेट्न पाइँदैन, कता नै भेटिन्छ।
हजुर।
अब त्यो भेट्न पाउँदाखेरि बच्चालाई किन रुवाएर राख्ने, उसले भनेको कुरा ल्याइदिउँ न, सक्छौँ त हामी भन्ने चाहनाले त्यो सक्ने भएको कारणले गर्दा हामीले त्यो उसले भन्न नपाउँदै हामीले त्यो चिजहरू पुर्याउँदै गयो। त्यो चिजको आवश्यकता कतिको छ, त्यो चिजले उसलाई फाइदा गर्छ कि गर्दैन, अथवा यो कतातिर गइरहेको छ यो ट्रेन्ड भन्नेतर्फ हामी लागिरहेको छैनौँ।
अब यसलाई चाहिँ नि भनौँ न, यसको अब जुन अहिले गरिराखेको छ तपाईँको अनुभवमा, यो कुलतमा चाहिँ मान्छे म्याच्योर भइसकेपछि ल जस्तै 40-42 वर्षसम्म उसले चुरोट खाएन, उसले रक्सी खाएन, त्यसपछि अनि चाहिँ त्यो कुलतमा फस्ने सम्भावना हामीले जेनरली के सोचिन्छ भने बिग्रिने उमेर यही हो है, यो बेला अलिकति सतर्क हुनुपर्छ है यो युवा उमेरमा, युवाकालीन अवस्थामा, त्यसपछि चाहिँ नि 22-25 कटेपछि त अब म्याच्योर हुन्छ अनि त्यसपछि बुझ्छ भन्ने हुन्छ। यो कुन सम्भावना सबभन्दा खतरनाक अत्यन्तै तरल स्टेज हुन्छ नि एउटा, कुन चाहिँ स्टेज हो डाक्टर साहब?
त्यो मलाई जहाँसम्म लाग्छ सब्सटेन्सको लागि त यो 14-15 देखि लिएर 25 वर्षसम्मको उमेर नै हुनुपर्छ। यदि त्यो बीचमा कोही मान्छेले गाँजा खाएन, इन्जेक्सन्स खाएन, हानेन, ट्याब्लेट हानेन, रक्सी खाएन भने त्यसपछि उसले खाने सम्भावना निकै न्यून रहन्छ।
डाक्टर साहब, अब त्यो विषय जुन भयो, अब यसको र मेन्टल हेल्थ यो आफैमा एउटा साइकाट्रिक समस्या हो भन्नुभयो।
हो।
अब यसले के के कता कता लान्छ यो एडिक्सनले चाहिँ, यो गाँजा खाने, चुरोट खाने, रक्सी खाने होइन, यो जुन एडिक्सनको रूपमा यसले चाहिँ रूप धारण गर्यो, यो रोगको रूपमा गयो भने अब यसले के के गर्छ मानसिक स्वास्थ्यमा, यसले कहाँ कहाँ आन्छ?
अब यो सबभन्दा पहिलो कुरा त रक्सी खाइरहेको मान्छेले रक्सी खान पाएन भने उसको निद्रा बिग्रन्छ, सबभन्दा पहिलो चिज यो बुझ्नु पर्यो। व्यक्तिलाई चाहिँ के लाग्छ भने होइन डाक्टर साहब मलाई रक्सी खायो भने निद्रा लाग्छ क्या, त्यही भएर रक्सी खाएको भन्छ उसले, भन्छन्।
तपाईँसँग त्यसो भन्छन्? हजुर
तर रियालिटीमा के हो भने उसले पर्सौँदेखि रक्सी खाइरहेको भएर अब रक्सी नखाँदा उसलाई निद्रा पर्न छोड्यो कि, अनि रक्सी उसको लागि अनिवार्य बनिदियो, अनि त्यही भएर उसले रक्सी खाँदा उसलाई निद्रा लागेको महसुस हुन्छ, रक्सी नखाँदा त्यति पनि निद्रा लाग्दैन नि त।
हजुर हजुर।
त्यही भएर रक्सीले निद्रालाई टुक्राइदिन्छ, फ्रेगमेन्ट गरिदिन्छ। त्यो कारणले गर्दा रक्सीको पहिलो लक्षण चाहिँ अनिद्राको समस्या। त्यस्तै गरेर रक्सीले एङ्जाइटीको प्रब्लम ल्याउँछ। रक्सी खाँदा ठिक बुढीसँग पनि म कायदाले यसो गर बुढी भन्न सक्छु, ऊर्जा ऊर्जा आउँछ तगडा।
अर्कै ऊर्जा आउने।
नखाएको बेलामा त मुसो जस्तो कमजोर महसुस हुन्छ होइन, कता कता डर लागे जस्तो, अप्ठ्यारो भएको जस्तो, कन्फिडेन्स नभएको जस्तो, कुरा गर्न पनि हिम्मत आउँदैन होइन। त्यही भएर घरमा गएर कहिले काहीँ बुढीले केही भन्छ कि भनेर डर लाग्यो भने चल भाइ दुई प्याक खा, कुरा गर्न सकिहालिन्छ नि। कति मान्छेले त्यस्तो पनि गर्छन्, कुरा गर्न नसक्ने भएपछि दुई प्याक खाएर चाहिँ गएर कुरा गर्नुपर्ने बाध्यता होइन।
हजुर।
भनेपछि यसले तपाईँको मनलाई कमजोर बनाइदियो, एङ्जाइटीको प्रब्लम ल्याइदियो। त्यस्तै गरेर लङ रनमा रक्सी खाने मान्छेमा डिप्रेसनका समस्याहरू हुन्छन्, किनभने उसको सर्टेन पैसा त रक्सीमा खर्च भयो, उसको समय रक्सीमा खर्च भयो, र उसले आफ्नो जीवनमा जति गर्न सक्थ्यो रक्सी नखाँदा उसले त्यति गर्न सक्दैन, र कहीँ न कहीँ घर परिवारबाट एक किसिमको प्रेसर आइ नै रहेको हुन्छ। कति खाएको रक्सी, दिनदिनै यसरी रक्सी नखानुस् न, खाए पनि कहिले काहीँ खानुस्, स्वास्थ्यलाई राम्रो गर्दैन, कलेजोलाई राम्रो गर्दैन, यसले त ग्यास्ट्रिक पो गर्छ। उसले सुन्दैन। अनि जहिले पनि यो कुरा सुन्दा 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 बिस्तारै उसको मन पनि कमजोर हुँदै जान्छ, निराश हुन्छ, दिक्क हुन्छ। उसले जुन काम गर्नुपर्ने, जुन ग्रोथ, जुन स्पिडमा उसको ग्रोथ हुनुपर्ने, त्यो स्पिडमा उसको ग्रोथ हुन सक्दैन, प्रोफेसनल ग्रोथ हुन सक्दैन।
हजुर।
नभएपछि त्यसले कहीँ न कहीँ सोसियल ल्याक, फ्यामिलीमा ल्याकिङ, ती चिजहरू देखिन्छ। आफ्नै फ्यामिलीमा चाहिँ छोराछोरीले पनि त्यो रेस्पेक्ट दिँदैनन्, सधैँ रक्सी खाएर आउँछ, मम्मीसँग झगडा गर्छ, ड्याडी कति कति सम्झाउनु। त्यो भएपछि फ्यामिलीमा पनि त मेरो आफ्नै परिवार, मेरो परिवार, मैले सम्हालेको परिवार मैले भने टेर्दैन भनेपछि त आफ्नै अस्तित्वमा धरापमा पर्यो नि त। अनि त्यो चिजले पनि त स्ट्रेस त पारिरहेछ।
हजुर।
अनि आफूलाई परेको बेलामा अरू मान्छेले पनि त्यो रेस्पेक्टको बेसमा केही चाहिँदाखेरि सपोर्ट गर्दैनन्। रक्सी खाने मान्छे पैसा दिएर उडाइदिने हो कि रक्सी खाएर 5-7 जनासँग बसेर रक्सी खान्छ भन्ने खालका कुराहरू पनि छन्।
आधुनिक श्रोता कार्यक्रम रिदमसँग मनका कुरामा छौं। Rhythm neuro psychiatry hospital and research centre Ekant Kuna ललितपुरले sponsor गरेको यो कार्यक्रम हरेक मंगलबार साँझ 7 देखि 8 बजेसम्म तपाईँ बीचमा आउने गरेको छ। हामी कार्यक्रममा मानसिक स्वास्थ्य र यससँग जोडिएका अन्य अवयवहरूको विषयमा हामी कुराकानी गर्छौं। यसै सन्दर्भमा आज हामीसँग कार्यक्रममा संवादका लागि हुनुहुन्छ साइकियाट्रिस्ट हुनुहुन्छ डाक्टर प्रदीप पाण्डे। उहाँसँग हामी एडिक्सन र मानसिक स्वास्थ्य अर्थात् दुर्व्यसन, कुलत र मानसिक स्वास्थ्य बीचको कुराकानी, अन्तर सम्बन्ध कस्तो हुन्छ, यसले चाहिँ कस्तो खालको असर गर्छ, मान्छे एडिक्सन कसरी, एडिक्टेड कसरी हुन्छ, कसरी फस्छ एडिक्सनमा, कुलतमा कसरी फस्छ, यो विषयमा कुराकानी गरेका छौँ। एउटा सानो ब्रेकमा जान्छौँ, त्यसपछि कार्यक्रममा हामी फेरि आउनेछौँ। आदरणीय श्रोता, पुनः एकचोटि कार्यक्रम रिदमसँग मनका कुरामा स्वागत गर्न चाहन्छु। Rhythm neuro psychiatry hospital and research centre Ekant Kuna ललितपुरको उत्पादन यो कार्यक्रम रिदमसँग मनका कुरामा हामी मानसिक स्वास्थ्यका विविध सन्दर्भमा कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, जस्तै यो अब जुन यो ट्याब्लेट खाने भन्ने हुन्छ नि, मान्छेले सुरुमै गएर ट्याब्लेट खाइदिन्छ कि इन्जेक्सन सुरुमै हानिदिन्छ कि त्यसको पनि चरण हुन्छ। त्यसले जुन एडिक्सन पहिला चुरोट मात्रै खाने, त्यसपछि गएर त्यहाँ चुरोटमा पनि अलिकति चाहिँ पहिला लाइट खाने, रेड खाने भन्दै यो पार गर्दै इन्जेक्सनमा त्यो पछिल्लोतिर पुगिरहेको हुन्छ कि त्यो डाइरेक्ट पनि जाने सम्भावना हुन्छ त्यहाँ?
कोही कोही चाहिँ डाइरेक्ट जान्छन्, तर धेरै जसो डाइरेक्ट जाँदैनन्। प्राय चाहिँ विन्डो चुरोटै हो, विन्डो चुरोट या रक्सी हो, झ्याल चाहिँ चुरोट या रक्सी हो। मान्छे सुरुमा चुरोट खान थाल्छ। चुरोट खाँदाखेरि चाहिँ टक्क चुरोट चाहिँ चिया पसलमा बसेर चुरोट खाएर चाहिँ धुवा उडाउँदाखेरि उसलाई चाहिँ एकदमै म ठुलो भएको महसुस हुन्छ, साथीहरूको अहिलेतिर चाहिँ उनीहरू जस्तै भएको महसुस हुन्छ होइन। र फेरि सब्सट्यान्सको साथी भनेको यति प्रिय हुन्छ नि, त्यो जस्तो प्रिय अरू कोही पनि छैन। चुरोट चुरोट खाने साथीको जस्तो सम्बन्ध, त्यहाँ सिनियर जुनियर हुँदैन, रक्सी रक्सी खाने बिचमा बोस र स्टाफ हुँदैन, ती सधैँ सबभन्दा प्रिय साथीहरू है त। त्यही भएर कतिपल्ट चाहिँ मान्छे चाहिँ प्रोफेसनलिजममा बाध्य भएर पनि यसरी चाहिँ सब्सट्यान्समा छिरेका कथाहरू पनि छन् है त। त्यो कारणले गर्दाखेरि मान्छे पहिला चुरोटबाट जान्छ। चुरोट खाइसकेपछि चाहिँ मान्छेले होइन यसमा त गाँजा मिसाउँदाखेरि मजा आउँदो रहेछ, गाँजा खाउन मिसाएर भनेर जोइन्टका कुराहरू आए। गाँजा खाइसकेपछि एउटाले चाहिँ तिनै मध्येमा अर्कोले होइन यो खाँदा खासै मजा आउँदो रहेछ, यो ट्राई गर्नुपर्ने रहेछ, यो ट्राई गरौँ भनेर कसैले ट्याब्लेट्सहरू लिएर आउँछ। अनि बिस्तारै मल्ल उनीहरू ट्याब्लेट्समा जान्छन्। अनि ट्याब्लेट्सबाट गइसकेपछि अनि ट्याब्लेट्सभन्दा पनि पावरफुल के त? संसारको सबभन्दा बसिसकेपछि चरम आनन्दमा त हामी पुग्नु पर्यो नि त। यो चरम आनन्दमा पुग्ने अर्को सबभन्दा ठुलो आधार के हो त भन्दा इन्जेक्सन्स। अनि इन्जेक्सन्सहरू लगाउन सुरु हुन्छ। भनेपछि यसरी चरणबद्ध रूपमै गएको हामी भेट्छौँ। एकैचोटि चाहिँ कोही मान्छे इन्जेक्सनमा, ट्याब्लेटमा, किनभने त्यो व्यक्तिलाई नामै थाहा हुँदैन, त्यो मान्छेलाई आइडिया हुँदैन, त्यो सर्कलमा जानु पर्यो नि, सर्कलमा जानु पर्यो। पहिला मनले त होइन खानु हुँदैन भन्छ, रोक्न खोज्छ, त्यतिखेर चाहिँ घर परिवारले त्यसको बारेमा पत्ता लगाउन सक्दैन, यो बच्चा नेग्लेक्टेड हुँदै जान्छ र फाइनल्ली साथीहरूको पावरले उसलाई तान्दै लान्छ र ऊ त्यो एडिक्सनभित्र छिर्दै जान्छ।
मलाई टेन्सन भयो यार भन्ने होइन, मलाई टेन्सन भयो, मलाई असाध्यै चिन्ता छ, म बिग्रिएँ, म ध्वस्त भएँ भन्छ, तर उसले अनि त्यसपछि त्यो रक्सी खान जान्छ, चुरोट खान फुवा फुवा तान्छ, रक्सी खान्छ, भट्टीमा दिनभर बिताउँछ अथवा रातभर बिताउँछ। अब यो टेन्सन जो छ नि चिन्ता रोग, अब यो यसको चाहिँ अब तपाईँले भन्नुहुन्छ अरू पनि समस्याहरू छन्, अरू मानसिक समस्याका अरू अरू कुराहरू छन्, हामी अरू कुराहरू के के हुन सक्छन्? जस्तै अरू
जस्तै अघि हामीले अनिद्राको कुरा गऱ्यौँ, एङ्जाइटीको कुरा गऱ्यौँ, डिप्रेसनको कुरा गऱ्यौँ, त्यो सँगसँगै रक्सी खाने मान्छेमा बिर्सने समस्या, एमनेसिया अथवा डिमेन्सिया भन्छौँ।
एन्जाइटीको कुरा गऱ्यौँ, डिप्रेसनको पनि कुरा, हजुर, डिमेन्सिया, हजुर।
50-60 क्रस गरिसकेपछि रेगुलर रक्सी खाने मान्छेहरूमा एकदमै बिर्सिने समस्या। पहिला मेरो बुवाले एकदमै सम्झिनुहुन्थ्यो, तर पछि चाहिँ अहिले रक्सी खानुहुन्थ्यो पहिला धेरै, त्यसपछि बिस्तारै बिर्सिन थाल्नुभयो भनेर यो लङ रनमा चाहिँ रक्सी खाने मान्छेमा बिर्सिने समस्या एकदमै कमन हामी भेट्छौँ, एउटा चिज। त्यो सँगसँगै अर्को चिज चाहिँ के हुन्छ भने सेक्सुअल प्रब्लम्स। रक्सी खाने मान्छेहरूमा चाहिँ प्रिम्याच्योर इजाकुलेसन, छिटो खस्ने समस्या, इरेक्सन्सका राम्रोसँग नहुने समस्याहरू, यी खालका सेक्सुअल प्रब्लम्सहरू पनि हामीले प्रशस्त रूपमा देख्छौँ। र यही सेक्सुअल प्रब्लम हुने कारणले गर्दाखेरि रक्सी खाने व्यक्तिहरूले श्रीमतीमाथि शङ्का गर्न थाल्नुहुन्छ। हामीले यसैको कारणले गर्दा डिभोर्स भएको घटनाहरू पनि देखेका छौँ। रक्सी खाने कारणले गर्दा मेरो सेक्सुअल प्रब्लम, सेक्सुअल पावर कम हुँदै गयो। त्यो कम भइसकेपछि मैले मेरो श्रीमतीमाथि शङ्का गर्न थालेँ बिना अर्थ, श्रीमती अन्त अरूसँग लाए कि भनेर। त्यसपछि मेरो र श्रीमतीको बिचमा झगडा हुन थाल्यो। त्यो रिसले मैले श्रीमतीलाई सधैँ कुट्न थालेँ, त्यो रिसमा आएर। अनि त्यो कुट्दै जाँदाखेरि श्रीमती फाइनली डिभोर्सको स्थितिमा पुग्छ। भनेपछि यसरी यसले चाहिँ एउटा शङ्काको वातावरण, पर्सिस्टेन्ट डिलुजनल डिसअर्डर भन्छौँ, रक्सी खाने मान्छेहरूले चाहिँ श्रीमतीलाई शङ्का गर्ने, यो एकदमै कमन छ है त। यो अर्को समस्या आयो भनेपछि यो सेक्सुअल प्रब्लमबाट जोडिएर आइरहेछ है त, यो समस्या आयो। त्यस्तै गरेर कतिपल्ट रक्सी खाने मान्छेहरू चाहिँ पागलपनकै समस्या, दिमागले प्रपरली काम नगर्ने, बरबराउने, कहिलेकाहीँ चाहिँ मेनिया भन्छौँ हामी, एकदमै खुसी हुने, चञ्चल हुने, मैले जे पनि गर्न सक्छु भन्ने, त्यो खालका मुड डिसअर्डर भन्छौँ हामी। त्यो खालको डिप्रेसन भनेको तलको भयो, मेनिया भनेको एकदमै चञ्चलपना, खुसी, मैले जे पनि गर्न सक्छु, म एकदमै ठुलो मान्छे हो, उत्साहित हुने।
उतिखेर उत्साहित भएको छ, उतिखेर पुरै डाउन भएको छ, फेरि त्यो स्थिति के हो?
मेनियामा चाहिँ डाउन हुँदैन, मेनियामा चाहिँ म राजा हो, यो अस्पताल, यो संसारै मेरो हो, म जे पनि गर्न सक्छु, म एकदमै ठुलो मान्छे हो। मेरो प्रधानमन्त्री भर्खर मैले शेरबहादुर देवाललाई फोन गरेको, शेरबहादुर देवाललाई मैले भनेको जे पनि मान्छ, म फोन गरिदिन्छु शेरबहादुरलाई डाक्टर साहब भनेर मथेमा आउनुहुन्छ बिरामीहरू। भनेपछि त्यो खालको त्यो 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 मेनियाक सिम्टम्सहरू होइन।
हावा खालको भनिन्छ नि जुन बाहिर।
र त्यो चिजलाई उहाँले प्रुभ पनि गर्नुहुन्छ। मैले हेट तपाईँले कहाँ शेरबहादुर देवाललाई फोन गर्न सक्नुहुन्छ, होइन होला भन्यो भने उहाँले आफ्नै हिसाबमा जस्टिफाई दिनुहुन्छ, कसरी मैले शेरबहादुर देवाललाई फोन गर्न लाएँ भनेर चाहिँ उहाँले त्यसलाई प्रुभ पनि गर्नुहुन्छ।
ओ डाक्टर साहब, अब यो जुन छ नि, अब यो कसरी चाहिँ यसको उपचार गर्ने त? अब यो कुलतमा पनि त्यस्तो कुलत पनि हुन्छ जहाँनिरबाट हामीले फर्काउनै सकिन्न, नर्मल जुन मलो प्रवाहको जीवन छ मेन स्ट्रिमको लाइफमा सकिन्, त्यस्तो हुन्छ कि हुँदैन डाक्टर साहब?
अब
कति अब यसको उपचारको विधि के?
यसको अब उपचारको विधि चाहिँ नर्मली कुनै पनि सब्सटेन्सको लागि अब रक्सीको बेसिसमा हेऱ्यो भने चाहिँ हामीले डिटक्सिफिकेसन भन्छौँ। डिटक्सिफिकेसन भनेको चाहिँ के भने रक्सी खाइरहेको मान्छेको टाउकोबाट रक्सी निकालेर उसलाई पहिला हामी जस्तै बनाउने।
टाउकोमा रक्सी हुन्छ र खाइरहेको मान्छेको
भन्न खोजेको मतलब रक्सी हुन्छ भनेको यसलाई बुझ्ने भाषामा भनिएको हो। रक्सी हुन्छ भनेको त्यसले गएर ब्रेनमा जुन असर गरेर बसेको छ, त्यसले जुन गाबा रिसेप्टर्सका कुराहरू गरियो त्यहाँ गएर चाहिँ त्यो चाहिँ त्यो असरलाई हटाउनुको लागि, जस्तै रक्सी नखाने मान्छेलाई विड्रल सिम्टम आयो नि त, रक्सी नखाइरहेको मान्छेलाई हात काँप्यो, डर लाग्यो, ढुकढुक भयो, छटपटी भयो, आत्यो भनेको त उसको रक्सी नपाएको कारणले गर्दा हो नि।
त्यो क्लियर हुन्छ डाक्टर साहब?
भनेपछि त्यही खालको चिज ब्रेनमा जानु पर्यो। हामीले रक्सी त पठाउँदैनौँ, तर त्यही खालको मेडिसिन्सहरू पठाएर हामीले उसलाई पहिला नर्मल बनाउँछौँ। तर रक्सी खाइरहेको मान्छेलाई कहिलेकाहीँ चाहिँ बिरामीहरूले के भन्छन् भने डाक्टर साहब सुधार केन्द्रमा लगेर हालिदिन्छु म, त्यहाँ लगेर हालिदिएपछि ठिक होला भन्छौँ। कहिलेकाहीँ त्यो एकदमै रिस्की हुन्छ, किनभने रक्सी खाइरहेको मान्छेलाई च्याप्प रक्सी छुट्याइयो डाक्टरको सल्लाह बिना पनि ऊ पागलपनमा डेलिरियम भन्छौँ हामी, कन्फ्युजनको स्थितिमा गएर ऊ हाम फाल्ने।
यो हजुर डाक्टर साहब, यो सुधार केन्द्र भनेको कस्तो, यो अहिले नेपालको प्र्याक्टिसमा चाहिँ कस्तो छ? सुधार केन्द्रमा कसरी चाहिँ नि मान्छे चाहिँ नि रक्सी खान छोड्छ र त्यो साइकोलोजी त्यो त्यहाँ के हुन्छ खास?
अब रिहेबिलिटेसन सेन्टर्सहरू आवश्यक छन् होइन, तर त्यसको लागि चाहिँ त्योभन्दा प्रमुख कुरा चाहिँ के बुझ्नु पर्यो भने रिहेबिलिटेसन सेन्टरमा लगेर राख्दैमा चाहिँ यो समस्याको कम्प्लिट रूपमा उपचार हुन चाहिँ गाह्रो छ। रिहेबिलिटेसन सेन्टर भनेको चाहिँ के हो भने जहाँ चाहिँ एउटा घर जस्तो हुन्छ, ग्राउन्ड हुन्छ र त्यहाँ बस्ने स्टाफहरू हुनुहुन्छ, उहाँहरूले उहाँहरूलाई केयर गर्नुहुन्छ, काउन्सिलर्सहरू पनि बस्नुहुन्छ, कतिमा कतिमा काउन्सिलर्सहरू पनि बस्नुहुन्न, जस्तै काउन्सिलर्सहरू बस्ने कतिमा डक्टर्स आफै पनि जानुहुन्छ। अब यो रिहेबिलिटेसन सेन्टर्सहरू हो, यसमा चाहिँ रक्सी छुटाउनुको लागि भनेर यी चिजहरू बनाइएका हुन्। तर यो चिज चाहिँ साइन्टिफिक र प्र्याक्टिकल नभएको कारणले गर्दाखेरि चाहिँ लङ रनमा चाहिँ यसले बिरामीलाई समस्या दिन्छ।
हजुर।
जस्तै गरेर मसँग कति बिरामीहरू चाहिँ डाक्टर साहबले लेखिदिनु भएको दबाई रिहेबिलिटेसनमा गइसकेपछि छोड्न लगाइदिनु भयो, हामी यत्तिकै ठिक गरिदिन्छौँ, केही पनि चाहिँदैन, हामी योगबाट ठिक गरिदिन्छौँ, हामी चाहिँ यो ध्यानबाट ठिक गरिदिन्छौँ भन्ने आधारले गर्दा बन्द गरिदिनु भयो। 10 वर्षदेखि खाएको दबाई बन्द गरिदिएपछि त उहाँ त झन् बर्बाद भएर 3 दिनपछि फेरि दौडाएर अस्पतालमा ल्याएर भर्ना गर्नु पर्यो। भनेपछि जसले रिहेबिलिटेसन सेन्टर खोलिराख्नु भएको छ उहाँहरूले न्युरोसाइकियाट्री मेडिकल समस्या सम्बन्धीको प्रपर नलेज हुनु पर्यो र यसलाई कसरी ट्रिट गर्न सकिन्छ र सुरुमै यसलाई त्यसरी चाहिँ सुधार केन्द्रमा लगेर सन्चो गराउनुभन्दा पहिला डाक्टर थिम गएर उपचार गराउने, हामी चाहिँ त्यो भन्छौँ। पहिला चाहिँ डाक्टर थिम आएर उपचार गराउने, उपचार गरेर रक्सी सबै चिज चाहिँ त्यो नियन्त्रण गरेर रक्सी नखाँदा पनि हामी जस्तै बनाउने। त्यसपछि चाहिँ रक्सी खान मन नलाग्ने, तलत नलाग्ने दबाईहरू छन्, रक्सी खाँदाखेरि उल्टी हुने दबाईहरू छन्, अथवा चाहिँ मोटिभेसन हाई गराइदिने ताकि व्यक्तिले रक्सी छोड्न सकोस्, ती खालका मेडिसिन्सहरू छन्। र त्यो सँगसँगै डक्टर्सहरू, साइकोलोजिस्टहरू हुनुहुन्छ काठमाडौँमा, उहाँहरूसँग चाहिँ रेगुलर रूपमा काउन्सिलिङ गराउने, मोटिभेसनल इन्हान्समेन्ट थेरापी भन्छौँ हामी, कसरी व्यक्तिलाई रक्सीबाट निकाल्ने भनेर त्यो चिज गराउने, त्यो सँगसँगै चाहिँ फ्यामिलीलाई काउन्सिलिङ गर्ने, रक्सी खाने व्यक्तिलाई कसरी चाहिँ डिल गर्ने हो त। किनभने बिरामी आएर के भन्छ भने डाक्टर साहब 2 महिनादेखि रक्सी छोडेको थिएँ, बुढीले अस्ति आएर शङ्का गरी रक्सी खाएकै थिइनँ, मलाई रिस उठेर खाइदिएँ, म चाहिँ 2 महिनादेखि एक थोपा रक्सी नखाइकन उसको लागि भनेर बस्ने, उसले मलाई शङ्का गरेर चाहिँ तर फेरि रक्सी खाएर आउनुभयो, लाज छैन, डाक्टर साहबले दबाई दिनुभएको छ भनेर न्यु खोजी, मैले त गएर खाइदिएँ। भनेपछि हो यो कसरी चाहिँ प्यारेन्टल काउन्सिलिङ, कसरी चाहिँ प्यारेन्टले चाहिँ त्यो रक्सी खाने केटाकेटीलाई अथवा चाहिँ ती व्यक्तिहरूलाई कसरी चाहिँ हेर्ने त, यो कसरी इमोसनल इन्टेलिजेन्सीका कुराहरू आउँछन् यसमा, यो चाहिँ कसरी सपोर्टिभ रोल प्ले गर्ने, यो खालको घरको एकदमै जरुरी छ।
घरको पनि।
किनभने घर आफैमा स्ट्रेस हुन्छ उहाँहरूको लागि, किनभने खाली रक्सी खाएर बस्छ, पैसा कमाउँदैन, यस्तो लाटे भइसक्यो, यस्तो तालले हुन्छ भन्ने खालका कुराहरू आउँछ। अनि त्यो कारणले गर्दा प्यारेन्टले पनि त्यो व्यक्तिलाई कसरी डिल गर्ने भन्ने खालका कुराहरू दियादेखि लिएर यावत कुराहरू पनि काउन्सिलिङ गर्दै गर्ने र त्यो गर्दाखेरि पनि भएन भने चाहिँ राम्रो साइन्टिफिक खालको रिहेबिलिटेसन सेन्टर त्यो पनि हेरेर, जहाँ चाहिँ काउन्सिलर्सहरू हुनुहुन्छ, जहाँ न्युरोसाइकाट्रिस्ट डक्टरहरू जानुहुन्छ, जहाँ चाहिँ राम्रो खालको सुविधाहरू छ, त्यो खालको अवस्था भएको ठाउँमा चाहिँ गएर रिहेबिलिटेसन सेन्टरमा राखियो भने त्यसले फाइदै गर्ला। तर के भने एउटा सानो घर बनाइएको छ, त्यो घरमा चाहिँ यी खालका सुविधाहरू पनि छैनन्, राखिया छ, सिधै लगेर त्यहाँ लगेर राखिया छ, अनि त्यसपछि 3 महिनासम्म राख्नुपर्छ भन्ने छ, 3 महिनासम्म राखिया छ, 3 महिनापछि हामी व्यक्तिलाई निकाल्छौँ, होइन उपचार गर्नु पर्दैन, डाक्टरसँग जानु पर्दैन भनेर इन्फर्मेसन दिइयो, बाहिर निस्किनुहुन्छ, 5-7 दिनपछि उहाँले फेरि रक्सी खानुहुन्छ, अनि फेरि ए रक्सी खानुभयो, ल फेरि जाउँ त सुधार केन्द्र भने फेरि सुधार केन्द्र लगेर हाल्यो। अब यो उपचार चाहिँ ब्रेनमा जुन रिसेप्टर्समा गएर समस्या दिएको छ रक्सीले, त्यो सम्बन्धी उपचार चाहिँ कहीँ पनि भएन। तर त्यसलाई चाहिँ काउन्सिलिङबाट कोसिस गरे पनि त्यतिले मात्रै पुग्दैन। सुधार केन्द्र यसको लागि आवश्यक चिज हो, तर यो साइन्टिफिक हुनु पर्यो,
तर प्राइमेरीली चाहिँ तपाईँहरूथिमा आउनु पर्यो, डक्टरथिमा जानु पर्यो, पहिला सुधार केन्द्र पछिको कुरा भयो।
डक्टर थिमा आउनु पर्यो, हो साइकाट्रिस्ट थिमा आउनु पर्यो, त्यसले गरेका मानसिक समस्याहरू के के छन् त्यसको पनि त आइडेन्टिफाई हुनु पर्यो।
मेडिकल साइन्टिफिक जुन मेडिकल्ली के छ
मेडिकल्ली रक्सी खाएर उसको कलेजो बिग्रिया छ कि, पेटमा ग्यास्ट्रिक भएर घाउ भएको छ कि, उसको ब्रेनमा समस्या छ कि, यसले त प्रेसर हाई गराएको छ कि, यसका यति धेरै पाटाहरू छन्।
कि? हजुर हजुर।
अब रक्सी खायो भन्ने बित्तिकै च्यापचुप समायो ल सुधार केन्द्रमा हालिदियो, उसको शरीरमा के भएको छ कसो भएको छ हामीलाई केही पनि थाहा छैन, डाक्टर जानु पर्दैन, हामी यतिकै ठिक गरिदिन्छौँ भनेर भनेका छौँ।
त्यहाँ दार्शनिक कुराहरू हुन्छन् होइन त्यहाँ?
त्यहाँ फिलोसफीका कुराहरू हुन्छ, त्यो चिज पनि नराम्रो होइन, तर त्यतिले मात्रै पुग्दैन।
हजुर
हामीले भन्न खोजेको कुरा के भने सुधार केन्द्र आवश्यक छ, तर सुधार केन्द्र पर्याप्त छैन।
छैन भनेपछि दुईटा बीचको चाहिँ नि एउटा त्यो मिलाउनु पर्यो, सन्तुलन हुन्छ नि।
हो, यो चिजको सामञ्जस्यता साइकेट्रिस्ट पनि चाहियो, साइकोलोजिस्ट पनि चाहियो, र आवश्यक परे पनि रिहेबिलिटेसन सेन्टरहरू, प्रपर रिहेबिलिटेसन सेन्टर्सहरू, रिहेबिलिटेसन सेन्टर चाहिँ पनि आफ्नो क्राइटेरिया मिट गरेर यो खालका फेसिलिटिजहरू हामीले दिएका छौँ, डाक्टर साहब हामीलाई रिफर गरिदिनु भनेर कति रिहेबिलिटेसन सेन्टर्सहरूका व्यक्तिहरू हामी आफै टिममा आउनुहुन्छ र हामी चाहिँ त्यो खालका फेसिलिटी भएका ठाउँहरूमा हामी कतिपल्ट पठाउँछौँ पनि होइन।
हजुर।
त्यो खालको चिज पनि आवश्यक चाहिँ छ है।
अब त्यो कस्तो कस्तो छ त ट्रेन्ड चाहिँ कस्तो छ अहिले पनि? पहिला सुधार गृह जाने ट्रेन्ड छ कि पहिला तपाईँहरू जस्तो चाहिँ नि साइकाट्रिस्टमा आउने?
दुइटै छ, तर धेरै जसो चाहिँ पहिला चाहिँ रक्सी खाने बित्तिकै यो कुलतमा लाग्यो भन्ने बित्तिकै सुधार केन्द्रमा लगेर हालिदिने, किनभने कस्तो हुन्छ भने घर परिवारले यसलाई रोगै भन्ठान्दैन कि। नेपाली समाजमा के भन्ठानिन्छ भने रक्सी खाएको भनेको मैले भनेको नटेरेर हो, यसलाई लगेर सुधार केन्द्रमा लगेर 6 महिना लगेर फालिदिइसकेपछि त यो कसो नटेर्ला, रिस उठ्यो भने फेरि फालिदिन्छु।
हजुर।
घरको मान्छेले पनि कहीँ न कहीँ मलाई कहिले काहीँ कस्तो लाग्छ भने यसरी सुधार केन्द्रमा लाँदाखेरि आफ्नो एग्रेसनलाई कतै डिस्प्रेस त गरिरहेको छैन फ्यामिलीले। ए बाबु रक्सी नखाउ न, ए श्रीमान रक्सी नखानुहोस् न, आज पनि भने भोलि पनि भने पर्सि पनि भन्दा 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 वाक्क भइसकेँ म, मलाई यो समस्या हो, यो रोग हो, यसको उपचार गर्नुपर्छ भन्ने ज्ञानै छैन। तिनै मध्येमा गाउँघरमा भएको एउटा मान्छेले के भनिदिनुहुन्छ भने पहिला एउटा मान्छेलाई यस्तो समस्या हुँदा हामीले सुधार केन्द्रमा लगेर राखेका थियौँ, राम्रो भएको थियो भनेपछि ए सुधार केन्द्रमा त्यहाँ लगेर 3 महिना राखिदिएपछि टेन्सन पनि भएन, ऊ सुध्रेर आउँछ भने घरको मान्छेले के सोच्छ, भन्दा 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 वाक्क भइसके, कति राख्ने, फेरि गएर साथीसँग गएर रक्सी खाएरै जिन्दगी बिगार्ने हो, गाँजा खाएरै गर्ने हो, ट्याब्लेट हानिरहेछ, केही काम गरिरहेको छैन, 3 महिना सुधार केन्द्रमा 6 महिना सुधार केन्द्रमा लगेर राखेर राम्रो हुन्छ भने किन नगर्ने त भन्ने बेसलाई आधार मानेर उहाँहरूले चाहिँ त्यो एउटा एग्रेसन पनि भयो। कति मान्छेले त लर पुलिसकैमा लगेर हालिदिन्छु म यसलाई भन्ने खालको परिस्थिति पनि आउँछ कि भन्दा नमानेपछि।
अब यो एडिक्सनले डाक्टर साहब ठुलो दुर्घटनाहरू भएको छ होइन? तपाईँले जुन अघि नै भन्नुभयो डिभोर्ससम्म पुगेको छ, डेथसम्म पनि पुगेको छ होइन?
छ छ छ
अब सोसल प्रेस्टिजका कारण, सोसल स्ट्याटसका कारण, फ्यामिलीको सोसल स्ट्याटस अर्कातिर छ, तर चाहिँ नि अब त्यहाँ सोसाइटी प्रशस्त छ।
सुसाइडका घटनाहरू पनि प्रशस्त मात्रामा हामी थियौँ आउने व्यक्तिहरू चाहिँ रक्सी खाएको नसामा, जस्तै गरेर म त्यसलाई भनिदिउँ के हुन्छ, रक्सी खाएको मान्छेलाई रक्सी एडिक्सन पनि छ, डिप्रेसन पनि छ। डिप्रेसन भएको सबै मान्छेले सुसाइड गर्ने हिम्मत गर्न सक्दैनन्। यदि ऊ सेभर डिप्रेसनमा छ भने उसँग उसलाई सुसाइड गर्न त मन लाग्छ, तर त्यो हिम्मत पनि छैन, त्यो करेज पनि छैन।
हजुर।
तर रक्सी खाएपछि उसको हिम्मत बढ्छ, अनि त्यो हिम्मत बढेको अवस्थामा रक्सीमा दबाई हालेर खाएर सुसाइड गर्ने घटनाहरू थुप्रो अस्पतालमा आइराख्नु भएको छ।
भनेपछि अब यो एडिक्सन जुन आफैमा एउटा समस्या हो मानसिक, होइन?
हजुर हजुर
अब यसको उपचार सम्भव छ?
छ,
यसलाई चाहिँ भनौँ न, यसलाई घरमा उसलाई ट्रिट गर्ने कुरादेखि जो एडिक्सनमा फस्नु भएको छ उहाँहरूलाई ट्रिट गर्ने चाहिँ परिवारको पनि त्यो सुधार हुनु पर्यो।
हो हजुर,
अब त्योभन्दा पहिला यो सुधार क्रिया अथवा त्यो पनि आवश्यक छ, तर त्योभन्दा पहिला डक्टरकोमा आउनु पर्यो, हस्पिटलमा आउनु पर्यो,
सुधार केन्द्र पनि आवश्यक छ, डाक्टरकोमा आउनु पर्यो, सबै यो सबै चिजहरूको समायोजन, सबै चिजहरूको आवश्यकता। यो मेन चाहिँ नेपाली समाजले के बुझ्नु पर्यो भने रक्सी खानु, गाँजा खानु, ट्याब्लेट खानु, इन्जेक्सन खानु भन्ने चिज चाहिँ हामीले एक ठाउँमा लगेर राख्दैमा मात्रै होइन, यसका पछि धेरै कारणहरू हुन्छन्। मेरो छोरो किन कुलतमा लाग्यो, मेरो श्रीमान किन कुलतमा लाग्यो, यसको पछाडि कतै म त कारण होइन, यसका पछाडि कतै अरू नै केही समस्याहरू त छैनन्, यसलाई निहाल्नु त पर्यो नि त, मूल जरो त पत्ता लगाउनु पर्यो नि त।
त्यसको मूल जरो हो, ओरिजिन। हजुर।
यसका समस्याहरू छन्, यसका फिजिकल प्रब्लम्सहरू, साइकोलोजिकल प्रब्लम्सहरू, फ्यामिली डाइनामिक्सहरू, यो सबै पाटाहरूलाई प्रपर तरिकाले इभ्यालुएसन त गर्नु पर्यो नि त। हामीले चाहिँ सिधा हेरेका छौँ क्या डाक्टर।
भनेपछि यो चाहिँ कोही कुलतमा नफस्ने राम्रो कुरा, फसिहाल्यो भने अब यसलाई चाहिँ नि त्यसलाई त्यसरी डोमिनेट गर्ने, त्यसलाई त्यसरी हेप्ने हुन्छ नि, एउटा चाहिँ बहिष्कार गर्ने, सारा घृणाको भावले हेयको भावले हेर्ने, जण्या भन्ने, ऊ के भन्ने, यस्तो जुन एउटा चाहिँ नि थर्ड क्लासमा एउटा त्यो लेभलका चाहिँ वर्डहरू प्रयोग गर्ने जुन गरिन्छ नि, अब यो गर्नु भएन, उसलाई माया दिएर फकाइ फुलाइ गर्नु पर्यो होइन डाक्टर साहब?
हो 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 यो त हो, हामीले के बुझ्नु पर्यो भने उनीहरू मेन्टल्ली एकदमै कमजोर व्यक्तिहरू हुन्, मनबाट एकदमै कमजोर व्यक्ति हुन्। बाहिरबाट हेर्दा हामी आफै डराउँछौँ, ओहो यो जन्याल केही पो गर्ने हो कि, यो एडिक्सन आएर सुई हानेर हिँडिरहेको छ, यसले हामीलाई कुट्ने पो हो कि भनेर हामी आफै डराउँछौँ। तर बुझ्नु के पर्छ भने उनीहरू आफै भित्रबाट कमजोर हुन्छन् र त्यसको सहारा यस कारण लिन्छन् कि त्यो खाँदाखेरि उनीहरू बलियो महसुस गर्छन्। भनेपछि उनीहरूलाई सहाराको आवश्यकता छ, उनीहरूलाई सहयोगको आवश्यकता छ। हामीले घर परिवार समाजमा यस्ता खालका व्यक्तिहरू देखेका छौँ र उपचारको लागि हामीले अस्पतालसम्म ल्याइ पुर्याउन सक्छौँ भने त्यो व्यक्तिलाई हामीले उपचारसम्म ल्याइदियौँ भने यसले हाम्रो समाजलाई राम्रो बनाउँछ, यसले घर परिवारलाई नै राम्रो बनाउँछ।
डाक्टर साहब हजुर, अब यो समस्या असाध्यै सेन्सिटिभ समस्याको रूपमा सबै घरमा नबनाऊ। अब जति घरमा यो समस्या फेस गरिरहनु भएको छ, जतिजनाले गरिरहनु भएको छ, उहाँलाई एउटा हुन्छ नि, तपाईँले, हामी कार्यक्रमको अन्तिममा छौँ, एउटा खालको सल्लाह दिनुहोस्, के गर्ने? अब हाम्रो लिसनरहरू जे जति सुनिरहनु भएको छ, उहाँ आफै अर्थात् उहाँको आफन्तहरू जोकै हुनुहुन्छ, उहाँहरूले चाहिँ नि अब कुलतमा लाग्नुबाट कसरी बस्ने, लागेकालाई कसरी व्यवहार गर्ने र उनीहरूलाई कसरी चाहिँ नि त्यो गर्ने, तपाईँसँग एउटा अनुभूति पनि होला, 8-10 वर्ष कुलतमा लागेको पनि फेरि रिब्याक भएको, रिकभर भएको के डाक्टर साहब अन्तिममा?
अब अन्त्यमा चाहिँ मैले के भने सबभन्दा पहिला त हाम्रो घर परिवारले चाहिँ हाम्रा चिल्ड्रेन्सहरूलाई 14 वर्ष, 15 वर्ष, 16 वर्षका बालबच्चाहरूले के गर्दैछन्, स्कुलबाट गएर ब्रेक टाइममा उनीहरूले के गर्छन्, 4 बजी अफिस छुट्टी, कलेज स्कुल छुट्टी भएपछि उनीहरू कति बजे घर आइपुग्छन् र कहिलेकाहीँ चाहिँ उनीहरूको ब्यागमा पर्समा चुरोटहरू भेटियो, त्यस्ता खालको कुरा भेटियो भने हामी त्यतिखेर सचेत हुनुपर्छ। यो एउटा सिग्नल पोइन्ट हो, एउटा सिम्बोल हो। यो चिजले हाम्रो छोराहरू कतै गलत बाटोतिर लाग्दै त छैनन् भन्ने चिजमा हामी एकदमै सचेत हुनु जरुरी छ पहिलो कुरा। किनभने हामीले यही उमेरमा रोक्न सक्यौँ भने त्यसपछि उनीहरूले गर्दैनन्। यो एकदमै आवश्यक छ है त, पहिलो चिज।
हजुर
र खाइरहेका व्यक्तिहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने रक्सी चुरोट यो चाहिँ यो मानसिक समस्या हो, यसको उपचार हुन्छ र यसलाई तपाईँहरू चाहिँ अस्पतालसम्म आइपुग्नु भयो भने हामी यसलाई सजिलै रूपमा चाहिँ रक्सी चुरोट खैनी गाँजाहरू चाहिँ बन्द गराउन सक्छौँ। तर यसमा तपाईँहरूको साथ पनि चाहिन्छ, परिवारको साथ पनि चाहिन्छ, सबैको साथ लिएर यो चिजलाई सुधार गर्न सकिन्छ। र घरमा श्रीमती अरू परिवारका मान्छेहरू हुनुहुन्छ भने यदि तपाईँको श्रीमानहरू यसमा समस्या छ र ल्याउन सक्नुहुन्न भने पनि कमसेकम तपाईँहरू अस्पतालसम्म आइपुगेर मेरो श्रीमानलाई यो यो समस्या छ, यसलाई सुधार गर्नलाई अथवा गर्न मैले के गर्न सक्छु त, मेरो ठाउँबाट मैले कुनै चिजहरू गर्न सक्छु त भनेर तपाईँहरू आफै आएर पनि सल्लाह दिन सक्नुहुन्छ। तपाईँहरू आफै आएर सल्लाह लिएर दबाई नलिए पनि कसरी गर्ने त, पहिला मैले कसरी बिहेभ गर्ने ताकि यो चिजलाई कम गर्न सकियोस्, उहाँहरूलाई सम्झाउन सकियोस्। पहिला त आफूले बुझ्नु पर्यो नि त।
हजुर।
श्रीमतीले आफैले यो रक्सी किन खाइरहनु भएको छ भन्ने कुरा नबुझेर रक्सी नखानुहोस् है, रक्सी नखानुहोस् है, रक्सी खानुहुन्छ तपाईँले भनेर मान्दै मान्नुहुन्न भनेर झगडा मात्रै गरिरहन्छौँ कि हामी। रक्सी मेरो श्रीमानले किन खानुभयो भनेर हामीले कहिले सोच्दै सोचेनौँ। यो चिज पत्ता लगाउने प्रयास गर्ने बित्तिकै तपाईँले हाम्रो आफ्नै श्रीमानलाई रक्सी छुटाउन सक्नुहुन्छ, आफ्ना छोराछोरीलाई रक्सी छुटाउन सक्नुहुन्छ। यसमा काम गर्नु जरुरी छ।
भनेपछि अब त्यो चाहिँ जो कुलतमा फसिसक्नु भएको छ उहाँहरूको पनि रिकभर हुन सक्छ, अब फुल्ली नभए पनि पार्सियल्ली जे भए पनि एउटा राम्रो हुन सक्छ।
सक्छ, राम्रो हुन सक्छ। रक्सी छोड्नु भएको, गाँजा छोड्नु भएको सबै उदाहरणहरू छन्।
त्यसले गर्दा हजुर त्यो उहाँहरूलाई चाहिँ एउटा अपराधीको रूपमा व्यवहार नगरेर उहाँहरूलाई एउटा कन्भिन्स गरेर हस्पिटलसम्म ल्याउनु पर्यो। त्यसपछि एउटा खालको प्रक्रिया प्रारम्भ हुन्छ।
हजुर हजुर
यसबाट छुटकारा तपाईँहरूले जुन मानसिक समस्या, यसले जुन मेन्टल टेन्सन टर्चर पुगिरहेछ, उहाँ त परिवारलाई पनि त्यहाँबाट राहत हुने कुरा भयो, स्वयं बिरामीलाई त हुने कुरा नै भयो।
हजुर हजुर हजुर
डाक्टर साहब, अब यो अत्यन्तै बृहत्तर विषय छ है। अब अहिले यसले असाध्यै हिट पनि गरिरहेको छ नेपाली सोसाइटीमा, ठुलो प्रब्लमको रूपमा आइराखेको छ हरेक घरभित्र एउटा एडिक्सनको समस्या।
हजुर एकदमै
अब तपाईँले त भन्नुभयो चुरोट खाने त यहाँ कति हुनुहुन्छ होइन, रक्सी खाने पनि कति हुनुहुन्छ, त्यसपछि अनि सुई हान्ने, गाँजा खाने अलिकति एबनर्मल मानिन्छ त्यसलाई। अब यो विषयमा हामी फेरि फेरि पनि अन्य श्रृङ्खलाहरूमा पनि छलफल गरौँला, हामी कहिलेकाहीँ श्रोतासँग फोनै लिएर पनि लाइभमा कुरा गरौँला। कार्यक्रममा आइदिनु भयो, यति धेरै इन्फर्मेसन दिनुभयो र एउटा जुन आशा जगाइदिनु भयो लिसनरहरूलाई, सम्भव छ एउटा चाहिँ नि तपाईँ हस्पिटलसम्म आउनु पर्यो र यो काममा सुधार गृह हस्पिटल लगायत जे जति चाहिँ यसका चाहिँ नि रिलेटेड जुन कन्सर्न ऊहरू छन् उनीहरू बिचमा चाहिँ कोअर्डिनेसन हुनु पर्यो।
डाक्टर साहब, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आएर बोल्ने मौका दिनुभयो। Thank you so much.
आधुनिक श्रोता, कार्यक्रम रिदमसँग मनको कुराको आजको निर्धारित समय सकिएको छ। Rhythm Neuro Psychiatry Hospital and Research Centre एकान्त कुना ललितपुरले यो स्पोन्सर गरेको कार्यक्रममा हामी आज कुराकानी गर्यौं साइकाट्रिस्ट डाक्टर प्रदीप पाण्डेसँग। विशेषतः यो कुलत र मानसिक स्वास्थ्य बीचको चाहिँ नि अन्तर्सम्बन्ध कस्तो हुन्छ, मान्छे कसरी कुलतमा लाग्छ र त्यसले मानसिक स्वास्थ्यमा कसरी असर गर्छ। कुलत आफैमा मानसिक समस्या हो उहाँले भनिसक्नु भएको छ। हामी चुरोट खान्छौं, अर्थात् हामी चाहिँ ड्रिङ्क्स गर्छौं, अर्थात् हामी सुई हान्छौं, अर्थात् हामी ट्याब्लेट खान्छौं। यी विषयहरू सबै हामी मानसिक समस्या, यसको मतलब हामी जिउ रेगुलर गर्छौं भने यो आफैमा हामी पनि मानसिक रूपमा समस्यामा छौं र यसबाट छुटकारा लिनका लागि हामी डाक्टरसँग पुग्नुपर्ने, हस्पिटलसँग पुग्न सकिन्छ। सुधार गृह, हस्पिटल लगायतका यी चाहिँ उहाँहरूको जुन एउटा संयोजनमा योबाट चाहिँ हामी यो दुर्व्यसनबाट चाहिँ हामी मुक्त हुन सक्छौं। आजको कार्यक्रममा जुन सुनिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू बीचबाट म तिलक तिवारी पनि बिदा हुन्छु। अर्को हप्ता फेरि अर्को एकजना साइकाट्रिस्ट सहित तपाईँ बीचमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।